आज छाता ल्याएर धेरै राम्रो भयो।
दुईटा
घाम त जति दिउँसो हुँदै गयो।
दुईटा छाता लैजानु भन्नुभएको छ बुवाले है।
त्यो नि बुवाले दुईटा छाता लैजा भन्नुभएको थियो, त्यो लगभग झन् बेटर हुने रहेछ।
बेटर हुने रहेछ।
अब हामी चाहिँ माथि कुलदेवता मन्दिरसम्म जान्छौँ, यत्रो त आइसकियो, त्यही भएर अनि त्यहाँसम्म जान्छौँ, त्यसपछि आएर बल्ल टावरमा जान्छौँ। अनि हामी त बस 2 घन्टा त गफ गऱ्यौँ होला यहाँ, होइन?
रमाइलो भयो भ्यू देखेर है।
रमाइलो भ्यू, पुरा आनन्द भाइब्स आएको क्या एकदम। हिँड्न त के छैन, हामी त दिनभरि हिँड्दिने रहेछौँ।
हिँडिन्छ एकछिन थको मार्दै बिस्तारै बिस्तारै हिँड्ने हो।
अब हामी कुलदेवता पूजा छ अब असारको 7 गते। चितवनमा पनि कुलदेवता हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी उतै मनाइने भयो, नत्र भए यदि केही प्रोग्रामहरू नभएको भए चाहिँ हामी आउने प्लान चाहिँ थियो, तर अफसोस आइएन, ठिकै छ। विपिन।
उकालोमा भन्दाखेरि बेसरी हिँड्नु न कि बिस्तारै एउटै स्पिडमा जानुपर्छ।
सारी सारी हिँड्न आउँछ नि।
पहिला भन्दा यार स्टामिना घट्यो यार।
घट्न त धेरै घट्यो नि,
है धेरै घट्यो यार। पहिला त जहाँ हिँडेर जहाँ भने पनि सकिन्थ्यो कि, जति नै जिम गरे पनि बढ्दैन कि स्टामिना।
स्टामिना भने त हिँड्नै पर्छ। पछाडिको ब्याकग्राउन्ड हेर्न।
आमा, है?
अनि
बवाल छ यार। क्यामेरामा चाहिँ बवाल नहुने के?
हेर्न यत्रो हिँड्नु। ए, हेर्नु पुरा ह्यान्ड डाँडै डाँडा हिँडेको कि।
अब थाक्दैन रहेछ सर।
स्वास्थ्य बढिरह नि। यहाँ ढुङ्गा यस्तो यस्तोबाट निकाल्नु हुने रहेछ कि होइन? है घाम छ है,
घाम बाबु लास्टै घाम, गर्मी बढी।
गर्मी भयो कि है? ढुङ्गा पनि बोकेर ल्याउने होला है तपाईँको?
माथि डाँडाबाट।
ए डाँडा बोके तल झार्ने हो?
हजुर।
कतिजना हुनुहुन्छ त नि गर्ने काम?
आज त 6जना छौँ।
गाह्रो छ होइन?
कहिले 6जना, कहिले 7-8जना।
ज्याला हो।
कहाँबाट आउनु बाबु?
हामी यहाँ तल देवीथानबाट आएको।
देवीथान कहाँ चाहिँ?
कवचितबाट हजुर। कहाँ?
उकालो बाटो गोसाइकुण्डमा।
गोसाइकुण्डै गएछ है?
गोसाइकुण्डमा पुगेको तल।
विपिनहरू त यहाँ स्वर्गको बाटो।
आमा टोपी झर्छ हौ।
हेर न यहाँ त, ए यहाँ हेर त ल है। आमामा डेन्जर देखियो।
लास्ट थके लाग्यो नि त। यहाँबाट त झन् क्लियर देखिँदैछ नि त। यो त। एक्लै भए त म कहिले नै आउँथिनँ र त्यो ठाउँमा।
हेर्न सक्नुहुन्छ?
थकाइले यार।
आमामामामामा।
है भ्यू त आमा। यता यस्तो यस्तो बस्नु है लमजुङ
के अरे, के अरे फेरि गर्नु।
बोर्डरमा गर्छ नि इन्डिया नेपाल गर्छ होइन। यस्तो यतापट्टि लमजुङ तनहुँ होइन।
तनहुँ। आमामामा। फाइनल्ली कुलदेवताको मन्दिर आइयो। देख्न सक्नुहुन्छ पुरै भिडमा हो। लास्ट इयरमा आउँदाखेरि पनि हामी बाइकमा आएको थियौँ, तर अहिले चाहिँ ए पुरै।
बैपानी स्कुल हो, ग्रेट वाल अफ चाइना के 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 कता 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 बन्दीपुर यता भन्छन्। यहाँ one of the best place हो। बैपानी डाँडामा आयो भने यस्तो दामी, ल हेर्नु त, अर्ग्यानिक भ्यू, नेचुरल सबै कुरो। अब यो थामी अधिकारीको कुलपूजा छ अब आउने 7 गते। जस बाइकमा आइयो, यताबाट नै आउन मिल्छ एउटा बाटो। पानी कहाँ? बोतलको अब कहिलेको होला? यहाँ मान्छे हुनुहुन्छ कोही? पुरै ल हेर्न सक्नुहुन्छ है, पुरै उहाँ ढुङ्गा अड्केको, राक्षस र भगवान्ले ढुङ्गा फाल्दाखेरि यो भनाइ हो, मैले त्यही सुनेर आएको यो भनाइमा। जस अब हाम्रो जिजुबाउ बाउबाजे धेरै पहिलाको कहानी, भगवान्को ढुङ्गा चाहिँ माथि अड्केको त्यहाँ देख्न सक्नुहुन्छ। म जुम गर्छु। ओ यहाँ रोक्नु है, कता छ? हो यो चाहिँ यो ढुङ्गा अड्केकोलाई चाहिँ भगवान्ले फालेको र राक्षसको ढुङ्गा या समथिङ चाहिँ यता तलतिर के के भन्नुभएको थियो, यता तलतिर होला मेबी समवेयर, त्यहाँ पनि उहाँनिर ढुङ्गा देख्न सक्नुहुन्छ। भगवान्को ढुङ्गा चाहिँ अड्केको, यो पुरा कटौनी एकदम। यहाँबाट कुलदेवताको मन्दिर, भानु बाराकोट देउराली थामी अधिकारी कुलदेवता थान, सबै सदस्य अध्यक्षहरू अनि हाम्रो बुवाहरू सबैको चाहिँ अक्षय लेख्ने रहेछ, त्यही भएरको भएर यो नागरिकतामा सबै कुरामा चाहिँ अक्षय थियो। पुरै एकदम दामी तरिकाले बनाएको। यहाँ चाहिँ बस्ने अब ट्याक्क लगाएर। पुरै भिड। यहाँबाट फेरि अर्को भ्यू ल हेर्नु डाँडाको पुरै। यो पुरा लमजुङ साइड, तनहुँ तनहुँ पऱ्यो, तर उता पुरा लमजुङ
कता लग्नु पर्यो त?
होइन, यताको साइड तनहुँ पऱ्यो, उता सुन्दर बजार, सुन्दर बजार त्यताको डाँडा डाँडा गएपछि चाहिँ लमजुङ।
यो यतापट्टि साइड चाहिँ तनहुँ नै हो।
तनहुँ नि यो बाटो पार खोला पार यताको चाहिँ तनहुँ, अघि त्यही भन्नुभयो नि त पुरै।
ए
अहिले हिँड्दैछौँ होइन, हामी माथिबाट नै आइयो, कुलदेवताको मन्दिरबाट आएर अब हाम्रो अर्को डेस्टिनी भनेको चाहिँ यो भ्यू टावर हो र बैपानीको स्कुल। अब त हामी पानी माग्न लाग्यौँ।
आमा पानी पाइन्छ? पानी खाऊँ न आमा है।
ठिक छ होला यो चिसै।
ए आमा हुन्छ।